नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम टुडे संवादमा आज हामी गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भनेर संसदमा विधेयक दर्ता भएको छ। यो विधेयक के हो, पास हुन्छ या हुँदैन भन्ने विषयमा यो विधेयक दर्ता गराउनुभएका पूर्व कानुन मन्त्री तथा प्रतिनिधि सभाका सदस्य शेरबहादुर तामाङज्यूसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार।
गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भनेर संसदमा विधेयक दर्ता गराउनु भएको छ, यो के हो? यहीँबाट सुरुवात गरौँ कार्यक्रमको।
गाँजा चाहिँ नाम सुन्दा कुनै बेला हामीले प्रतिबन्ध लगायौँ, 31 सालबाट पूर्ण प्रतिबन्ध लगाएको हो।
हजुर हजुर,
यो चाहिँ लागु औषध भनेर, त्यस कारणले गर्दा हो।
अहिले पनि हजुर हजुर, अहिले पनि पूर्ण रूपमा प्रतिबन्ध नै छ।
त्यस कारणले हाम्रो दिमागमा गाँजा भन्ने चिज चाहिँ यो लागु औषध, यो खान नहुने चिज, छुन नहुने चिज, व्यापार गर्न नहुने चिज, उत्पादन गर्न नहुने चिज, कानुनले त्यसो गरेका कारणले दिमागमा त्यस्तो परेको हो।
हजुर
तर यो गाँजा ऐतिहासिकता छ यसमा, शिवको बुटी हो।
हजुर
तब हिन्दूहरूको आराध्य देव शिवले प्रयोग गर्ने गाँजा, अनि शिवलाई पुज्न मिल्ने, पशुपतिमा लगेर शिवलाई गाँजा भाङ धतुरो चढाउन मिल्ने, अनि शिवको चाहिँ बुटीलाई चाहिँ हामी प्रतिबन्ध लगाएर बस्ने एउटा ऐतिहासिक कुरा।
हजुर हजुर
त्यसभन्दा पछाडि यता आइसके पछाडि त वैदिक कालमा पनि गाँजालाई चाहिँ एउटा वेदमै उल्लेखित भएको गाँजा, वेदमा चाहिँ के लेखिएको छ भने उत्कृष्ट चार वनस्पतिमध्ये गाँजा पनि हो भनेर चाहिँ गाँजालाई त्यो राखिएको छ।
हजुर
अब त्यसले त्यति बेलाका वेद पुराणहरू कसले लेखे त भन्दाखेरि त्यति ऋषिमुनिहरू, तपस्वी गर्ने ऋषिमुनिहरू, तिनै तपस्वी गर्ने ऋषिमुनिहरूले पनि यसको सेवनै गर्थे र त्यो सेवन गरेर पूर्वीय दर्शनका ठुल्ठुला चाहिँ त्यो ज्ञानहरू हामीले चाहिँ सिर्जना गऱ्यौँ हाम्रा ऋषिमुनि तपस्वीहरूले।
हजुर
र त्यो कुरा हुँदै हुँदै आएर तपाईँको चाहिँ पछिसम्म पनि यो चाहिँ औषधीय गुण हो भन्ने कुरा पत्ता लाग्यो र धेरै मान्छेहरूले गाउँघरमा पनि सामान्य उपचार यस्तो हाम्रो पशुहरूमा यस्तो रोग लाग्यो, छेरपाटी चल्यो, त्यस्तो भयो भने गाँजा पिनेर यसो खुवाइदिए पछाडि त्यो निको हुन्थ्यो। टाउको दुख्छ गाउँमा, गाँजाको पात सुँघेर यसो नाकमा राखेर सुँघाएर निको हुने।
हजुर
अनि त्यसपछि तपाईँको चाहिँ कतिपय घाउ चोटपटकहरू लाग्छ, गाँडाको पात पिन्यो अनि त्यसपछि त्यसको रस निचोलेर, अरू पनि छ जस्तो बनमाराको पात पनि औषधि छ, तपाईँ तितेपातीहरू औषधि हो, तर गाँजाकै पात पनि तपाईँको यसो निचोरेर त्यसको झोल चाहिँ काटेको घाउहरूमा राख्नुहोस्, निको हुन्छ।
हजुर हजुर हजुर
अनि गाँजाको गेडा अचारको रूपमा प्रयोग भइरहेकै छ।
हजुर
र यसरी चाहिँ प्रयोग भएको चिजलाई हामीले बिचमा आएर अरू अरू धेरै कारण छ, त्यो कारणमा म जान्न, किनभने यसको पक्षमा अहिले सबै राष्ट्रहरू लागिसकेका छ। हिजो के कारणले चाहिँ त्यस्तो प्रतिबन्धित भयो भन्ने कुराको तर्फ हामी नजाउँ। र यति बहुमूल्य चिज आज विश्व बजारमा यसको व्यापार अरब करोड अरबमा होइन, खरबौँ डलरको व्यापार छ।
हजुर
र यो चाहिँ नेपालकै गाँजा, नेपालमा उत्पादन हुने गाँजा विश्व बजारमा नम्बर वान मानिन्छ।
जसको हजुर हजुर
म अलिकति हिस्ट्री नै जान चाहन्छु। र यो चाहिँ नेपालको हावापानी, नेपालको सनलाइटको जुन नेपालको चाहिँ यो भर्टिकल ल्यान्ड छ र यो ल्यान्डमा चाहिँ तपाईँको चाहिँ सनको चाहिँ जुन रे पर्छ र त्यहाँ उत्पादन भएको गाँजामा चाहिँ यसको औषधीय तत्त्व र यसमा चाहिँ क्वालिटीको हिसाबले नम्बर वान क्वालिटी हो। र यो चिजलाई हामीले प्रतिबन्ध लगाएर बस्यौँ र यो चिज यहाँ उत्पादन हुँदाखेरि विश्व बजारमा जति पनि जान्छ र यसबाट करोड अरबको हिसाब होइन, खरबको हिसाबमा चाहिँ नाफा हुन्छ, आम्दानी हुन्छ। किसान पनि वास्तवमा लखपति करोडपति हुन कुनै तपाईँ अरू साल पर्खिनु पर्दैन।
जस्तो यसको उत्पादनले केही फाइदा होला, तर यसको असर हेर्दा त धेरै छ नि त, फाइदा भन्दा अलि असर बढी छैन र?
र असर के बढी छ र? तपाईँले के असर सोच्नु भएको छ यसको बारेमा, के सुन्नु भएको छ, के असर छ भन्ने सुन्नु भएको छ?
जस्तो यो त एउटा लागु औषधमा गनिन्छ भने अब यसको सेवनबाट हामीले देख्न सक्छौँ नि त, समाजमा धेरै युवाहरू चाहिँ आफ्नो जुन एउटा लाइफ छ, जीवन छ, जुन एउटा लक्ष्य लिएर हिँडेका हुन्छन्, तर यसको सेवनबाट अन्यत्र मोडिएको त समाजमा उदाहरण छन्, यहाँले पनि देख्नुभएको होला।
होइन, त्यस्तो कुनै उदाहरण छैन। जम्मा जम्मी के चाहिँ हो भने लागु औषधको तस्करी गर्नेहरूले, व्यापारीहरूले यहाँ कतिपय मान्छे खोतल्दै जाने हो भने, पग्नुहोस् पग्नुहोस्, कतिपय खोतल्दै जाने हो भने लागु औषधको नियन्त्रण गर्ने जिम्मेवारी ठाउँमै बस्नेहरूको समेत संलग्नतामा प्रतिशत प्राप्त गरेर गाँजा खाने मान्छेहरूसँगै त्यो सँगै अरू लागु औषध सेवन गर्ने बानी पारिदिएपछि चाहिँ यो समस्या आएको हो।
हजुर कति अहिले कारागारमा पनि छन् यसकै। हजुर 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 हजुर
तर गाँजा खाएर त्यो चाहिँ लागु औषधै होइन।
हजुर।
त्यसो भएको कारणले गाँजा खाएर कोही मान्छे बिग्रिँदैन। र तपाईँको यसको बेफाइदाको कुरा गर्नु भने जम्मा जम्मी गाँजा खाएर गजेडी भयो हामी भन्न सकौँला।
जस्तो यति धेरै। हजुर
शिव पनि गजेडी हो। त्यसो भए हिन्दूहरूले मानेको आराध्य देव शिवलाई हामी गजेडी भनौँ, होइन र?
हजुर
त्यसो भएको कारणले तपाईँको चाहिँ के बिगाऱ्यो त शिव? त्यत्रो फिलोसोफर हो शिव। शिव त तपाईँको चाहिँ हामीले भगवान् किन मान्छौँ भने ऊ त्यत्रो फिलोसोफर हो कि आज तपाईँको योग विज्ञानको गुरु नै शिव हो। त्यसो भएको कारणले उसको योग शिव र तपाईँको चाहिँ गाँजा जोडिएको चिज हो। त्यसो भएको कारणले अब यो चिजलाई मान्दैनौँ भन्ने हो भने अर्को कुरा हो। तर हो, तपाईँले भने जस्तो गाँजा चाहिँ सेवन गर्नेहरूलाई बिस्तारै गाँजालाई प्रतिबन्ध लगाएको कारणले अब यो यसको सेवनको लुकी लुकी गर्ने खालको स्थिति होइन, सेवनै गर्ने कुरो त रक्सी खाएर पनि त समाजमा मान्छे ढल्की नै हिँडेको छ।
हजुर हजुर हजुर।
अनि तिमीले किन रक्सी खाइस् भनेर थुन्ने स्थिति छ र? थुन्दैन। तर सबैभन्दा बढी नोक्सान रक्सीबाट हुन्छ भन्ने पनि मान्छेलाई थाहा छ नि।
तर नेपाल त जडीबुटीमा धनी देश भनिन्छ, यति धेरै।
अब यस्तो हो त नि, यो पनि एउटा वनस्पति एउटा हो, यो त शिवबुटी हो, यो जडीबुटी हो, यो नेपालमा पाइने वनस्पति हो र यो वनस्पति प्राकृतिक रूपमा त्यतिकै पाइन्छ, हाम्रो खोल्चा खाल्ची झाडीहरूमा जहाँ पनि पाइन्छ।
हजुर हजुर। जस्तो मैले भन्न खोजेको यति धेरै जडीबुटी पाइन्छ नेपालमा, जसको सदुपयोग गर्न सक्यो भने, पहिचान गरेर चाहिँ प्रयोगमा ल्याउन सक्यो भने नेपाल उसै धनी हुन्छ भने अब यही।
अब यस्तो यस्तो यो भन्ने कुरा हो, जडीबुटी प्रयोग गऱ्यो भने धनी होला, के प्रयोग गऱ्यो भने धनी होला, सुरु गरौँ न भनेर यो गाँजाबाट सुरु गर्न खोज्या हो।
हजुर
भन्नलाई भनियो नि त नेपालसँग जडीबुटी छ, अपार सम्पत्ति छ नेपालसँग, प्राकृतिक स्रोत, यो त भूस्वर्ग नै हो नेपाल।
हजुर हजुर।
स्वर्ग कहीँ छ? अब कहाँ, अब भन्ने धार्मिक हिसाबले स्वर्गको कुरा गर्छौँ, बयान गर्छौँ हामी, कहाँ छ स्वर्ग मलाई थाहा छैन, तर स्वर्ग प्रकृतिले दिएको स्वर्ग यही मुलुक हो, यही नेपाल हो, यहीँ छ जडीबुटी हो। त्यही बुटीमध्येको पहिलो सुरुवात यो गाँजाबाट सुरु गरौँ, अरू सुरुवात पनि अरू पनि छ।
अब यो गाँजा खेती सुरुवात गर्यो भने के पाउँछ त नेपालले अनि नेपालीले के पाउने त?
नेपालीले पैसा पाउँछ, नेपाली किसानले धनी हुन्छ, किसान धनी हुन्छ, राष्ट्र धनी हुन्छ, यति हो सिधा भन्दाखेरि।
हजुर। यो विश्वका अरू देशमा पनि छ गाँजा खेतीबाट देश धनी भएको?
40 मुलुकले आज ओपन गरेको छ।
हजुर।
र तपाईँको चाहिँ अब छ, तपाईँ धनीकै कुरा गर्ने हो भने अमेरिकाको एउटा मात्र स्टेटको म उदाहरण दिन्छु, क्यालिफोर्निया भन्ने स्टेटले 14बाट अझ 20 भयो, 2020 भयो, 2014बाट उसले यसको अभियान सुरु गर्यो, जनमत सङ्ग्रह गरेर उसले ओपन गर्यो, जनताको बिचमा मत माग्यो उसले, जनताले यो ओपन गरौँ कि बन्द राखौँ भन्दाखेरि जनताले ओपन गरौँ भनेर मत दियो।
र धनी भएको पनि इतिहास। हजुर हजुर हजुर।
त्यस पछाडि उसले चाहिँ त्यसलाई खुल्ला गर्यो। आज त्यही क्या, यहाँ सुन्नु, मैले उदाहरण दिन खोजेको, एउटै स्टेट त्यो क्यालिफोर्निया स्टेटको तपाईँले आफैले नेट सर्च गरेर हेरे हुन्छ, मैले यहाँ बोलिरहेको छु, त्यो सुन्नेले तुरुन्तै नेट सर्च गरेर हेर्नुहोस्, त्यसको आज वार्षिक आम्दानी एउटा गाँजा आइटमको $22 बिलियन छ।
यहाँले त सबै हजुर हजुर हजुर
किसानले कति गर्दो होला त्यसमा उत्पादन गर्नेले? त्यो राज्यले रेभेन्यू $22 बिलियन आम्दानी गर्छ गाँजै एउटा आइटमबाट।
हजुर हजुर।
$22 बिलियन भने त नेपालको वार्षिक बजेटको डबलभन्दा बढी भइसक्यो एउटा स्टेटको आम्दानी।
अब यहाँले त सब। हजुर हजुर
भनेपछि हामीसँग चाहिँ नेपालमा भएको गाँजा चाहिँ विश्वको नम्बर 1 भनिसकेपछि हामी कति बिलियन कमाउँछौँ? त्यो आज 15 खरब बजेट चाहिँ बनाएर अनि त्यसपछि 15 खरब पनि राम्रोसँग खर्च गर्न नसकेर साधारण खर्च 9 खरब खर्च गरेर अनि विकास खर्च चाहिँ हुँदै नभएर अनि हामी चाहिँ झन् अविकास पछौटेपनमा हामी लागिरहेछौँ। यही एउटा आइटमबाट मुलुकको यो अहिलेको बजेट धेरै गुणा वृद्धि हुन सक्छ र नेपाली किसान गरिब भएर अरबमा गएर तर तर पसिना काटेर वास्तवमा आकाशमा उडेर गएर बाकसमा प्याक भएर आउनुपर्ने स्थिति नै पर्दैन।
हजुर। यहाँले भन्नुभयो त्यो देशमा चाहिँ जनमत नै सङ्ग्रह गरेको थियो भन्दा अब यहाँले त सबै कुरा बुझ्नु भएको होला, नेपाली जनताले चाहिँ यसमा समर्थन गर्छन् त?
अब जब हामीले यसको रिसर्च गर्न थाल्यौँ, यसको अन्तर्राष्ट्रिय बजार के छ, अनि त्यस पछाडि यसको चाहिँ सबै चिजहरू हेऱ्यौँ, कानुनहरू के छ, अन्तर्राष्ट्रिय कानुनले के गर्छ, राष्ट्रिय कानुन अहिले एक्जिस्टिङ लागु पदार्थ नियन्त्रण ऐन छ होइन, नियन्त्रण तथा ओसार पसार ऐन छ, ओसार पसार विरुद्धको ऐन छ, यो सबै चिजहरू सबै अध्ययन गरिसके पछाडि यसको आर्थिक पाटोहरूलाई अध्ययन गरिसके पछाडि साँच्चै तपाईँको चाहिँ यो आर्थिक उपार्जनको मुख्य स्रोत हुन सक्छ भन्ने कुरा नै हाम्रो विश्लेषण हो।
हजुर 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 हजुर
र त्यस पछाडि त्यो अध्ययनकै क्रममा हामीले अलिअलि बाहिर हाम्रा यो अध्ययनमा लागेका केही साथीहरूको भनाइहरूलाई हामीले बाहिर चाहिँ दिन थाल्यौँ।
हजुर
जस्तो अब यसमा लागिरहेका विरोध खतिवडा जस्ता मान्यज्यूहरूले, त्यसपछि केशव स्थापित जस्ता प्रदेशका अहिले मान्यज्यूहरूले उहाँले पब्लिकली बोल्न थाल्नुभयो, हामीले त्यो सबै कुराहरू अगाडि बढायौँ।
हजुर हजुर
त्यसपछि पब्लिकले पनि त्यसलाई रेस्पोन्स गर्न थाल्यो, त्यो पोजिटिभै कुरा हो भन्ने लाग्यो। त्यस पछाडि हामी के निष्कर्षमा पुग्यौँ भने अब चाहिँ यो कानुनै बनाएर ओपन गर्ने दिशामा जानुपर्छ भन्ने निष्कर्षमा पुगेर हामीले यो दर्ता गऱ्यौँ।
हजुर
जब दर्ता गरेर चाहिँ अब बाहिर चाहिँ हामी आयौँ, तब जनताको रेस्पोन्स, मैले त्यसको विरोधी पनि छैन भन्ने खोजे होइन, तर विरोधी 1% मात्र पाउँछु।
हजुर।
त्यो विरोधी 1% नै अघि तपाईँले शङ्का व्यक्त गरिराख्नु भएको छ नि, दुर्व्यसनी होला के होला, युवाहरू बरालेलान्, यो कोणबाट मात्र हो, यसलाई नियन्त्रण गर्न सकिँदैन कि भन्ने कोणबाट हो, यो गर्नै हुँदैन भन्ने पक्षमा मान्छे देखिएको छैन।
हजुर
त्यसो भएको कारणले तपाईँको चाहिँ जनमत भनेकै त्यही हो, जनमत भनेकै त्यही हो।
हजुर
अब ठिकै छ, राज्यले जनमत सङ्ग्रह नै गरौँ भने पनि अब हामी तयारै हुन्छौँ, तर पनि तपाईँ त्यो तहमा पुग्नु पर्दैन।
हजुर।
आम जनताको समर्थन छ र राष्ट्र गरिब जनतालाई धनी बनाउने कुरा, यो मुलुक चाहिँ पछाडि परेको मुलुकलाई धनी बनाउने कुरा। आज नेपालको हरियो पासपोर्ट लिएर कुनै एउटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा उत्र्यौँ त कति चेक गर्छ, कति बदनाम खेल्नुपर्छ, कति तपाईँको चाहिँ टर्चर गर्छ त्यहाँनिर। तर धनी मुलुक नेपाल चाहिँ एउटा स्वर्गको मुलुक, एउटा धनी मुलुक, यहाँका जनता चाहिँ धनी, सबै करोडपति अरबपति हौँ त सलाम गरेर चाहिँ फेरि बोलाउँछन् उनीहरूले।
जस्तो अब हजुर कानुनी रूपमै प्रतिबन्ध लगाएको छ भने अब विधेयक पास भइहाल्यो भने पनि यसका धेरै प्रक्रियाहरू हुन्छन्। जस्तो यहाँले भन्नुभयो नेपालमा उत्पादन गरेर नेपालमै सेवन गरेर त भएन, अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्यो।
भएन। अब पैसा आउँछ, राम्रो पैसा आउँछ भने किन यहाँ खाएर सेवन गर्नु पर्यो?
अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको निम्ति पनि सरकारले पनि त्यही अनुसारको कानुन बनाउनु पर्यो, नीति बनाउनु पर्यो। त्यो चाहिँ सम्भव छ त?
सम्भव छ, सबै कुरा सम्भव भएर सबै कुराको अध्ययन गरेर सबै विषयको अध्ययन गरेका छौँ हामीले, बजार के छ भन्ने पनि देखेका छौँ।
हजुर हजुर।
त्यसो भएको कारणले नेपालले उत्पादन मात्र गरेर लिन यहीँ आइपुग्छ, त्यस भएर यहाँ कुनै कुनै गाह्रो छैन, यसमा कुनै अरू अरू शङ्का गर्नै पर्दैन।
जस्तो अब यो विधेयकै पास हुनेमा पनि शङ्का छ नि त,
त्यो त शङ्कै छैन, त्यो 100% सबैको समर्थन रहन्छ, यसमा कुनै शङ्का छैन।
यहाँ चाहिँ एकदम विश्वस्त हुनुहुन्छ पास हो।
म एकदम विश्वास, जनतालाई धनी बनाउने कुरा, राष्ट्रलाई चाहिँ समृद्धिमा लाने कुरा कसले विरोध गर्ने, किन विरोध गर्नु पर्यो?
हजुर
यसमा विरोध गरेर बस्नुपर्ने के कारण छ र? जम्मा जम्मी मान्छेले भने होइन दुर्व्यसन होला, युवाहरूले खाला।
हजुर।
त्यही कानुनमा हामीले व्यवस्था गरेका छौँ, 21 वर्ष उमेर पुगेका
जस्तो प्रतिबन्ध लगाएर त पनि युवाहरूले सेवन गरिरहेका छन् भने अब जस्तो
त्यही त सेवन गरिरहेछन् त, त्यसैले त तपाईँको चाहिँ प्रतिबन्ध मैले सेवन गर्न चाहिँ फुकुवा गर्ने भन्ने कुरो त कानुनमा हामीले प्रस्ताव गरेका छैनौँ।
हजुर
कानुनमा के प्रस्ताव गरेका छौँ भने 21 वर्ष उमेर पुगेका, त्योभन्दा बिलोले सेवन गर्ने होइन, त्योभन्दा माथिकोलाई, त्यो पनि औषधीय प्रयोगको लागि डाक्टरको प्रेस्क्रिप्सनको आधारमा प्रयोग गर्ने कानुनमा हामीले त्यही प्रस्ताव गरेका छौँ।
हजुर हजुर हजुर
त्यसैले अनि जथाभावी प्रयोग गर्ला के गर्ला, हो नि त, तपाईँको चाहिँ रक्सी पार्नेले पनि त अलिकति कस्तो मिठो भयो कि के भन्दा अलिकति चाख्न त चाख्लान्, त त्यो कुरालाई अब हामीले नकार्न सकिँदैन। अहिले पनि त प्रतिबन्धै छ त, तर पनि त खाइरहेछ मान्छेले, खाइरहेकै छ मनोरञ्जनको लागि। त्यो फेरि त्यो मनोरञ्जनको लागि खाएको चिजले शरीरलाई कुनै हानि गरेको छैन, ऊ त हानि गरे देखिँदैन अहिले पनि कुनै, मतलब विश्वको कसैले प्रमाणित गरिदिएको छैन।
हजुर। अब यो गाँजालाई चाहिँ थोरै खाए औषधि, धेरै खाए चाहिँ विष भनिन्छ।
त्यसो त धेरै खाए त चिनी खाएर पनि त सुगर रोग लाग्छ, भात धेरै, भातै भात भातै भात धेरै खानु, त्यो कार्बोहाइड्रेट धेर भएर पनि सुगर रोग लागेर मर्छ मान्छे।
हजुर
धेरै खाएर त त्यो अति क्षति हुन्छ भन्ने कुरो त हामीलाई थाहा नै छँदैछ नि।
हजुर।
त्यसो भएको कारणले धेरै त खानु हुँदैन,
तर यो पछिल्लो तथ्याङ्क अनुसार युवाहरू दुर्व्यसनीमा फँसेका धेरै युवाहरू छन् भने अब जस्तो गाँजा खेतीलाई वैधानिकता नै दियो भने, नेपालमै खेती गर्यो भने त अझ बढी।
फँसेका छन्। अब गाँजा खानु दुर्व्यसन अथवा तपाईँ गाँजा खानु लागु औषध खानु होइन, प्रष्ट कुरा।
हजुर।
पहिलो कुरा, गाँजा लागु औषध हुँदै होइन र यो खानु भनेको दुर्व्यसन हुनु, यो लागु औषध खानु भन्ने रूपमा हामीले बुझ्नै हुँदैन, पहिलो कुरा। दोस्रो कुरा,
जस्तो डक्टरले त यसको धेरै सेवन गर्न थाल्यो भने सोच्ने क्षमताको कमी हुने लगायतका धेरै असरहरू पर्ने भनिर।
अब होइन, धेरै खाए पछाडि त रक्सी खाएपछि कलेजो कुहिएर मर्छ, थाहा छ नि त।
हजुर
चुरोटको बाहिरपट्टि फोक्सो कुहिएको फोटोहरू राख्दैनौँ र सुर्तीको बाहिर, त्यो पनि त खाएर फोक्सो कुहिएर पनि त मान्छे मरिरहेको छ।
हजुर।
त्यसैले अति त प्रयोग गर्नुहुन्न, तर यसको मात्रा मिलाएर प्रयोग गर्ने हो भने मनोरञ्जनकै लागि खाँदा पनि सोच्ने क्षमताको कम हुने होइन, सोच्ने क्षमताको बढी हुन्छ। तपाईँ विभिन्न तपाईँको चाहिँ फिलोसोफरहरूको बुझ्नुहोस्,
बढी खायो भने चाहिँ
फिलोसोफरहरूसँग बुझ्नुहोस्, यही खाएर मैले अघि नै भने पूर्वीय दर्शनका धेरै ज्ञाताहरूले हिजो त ती दर्शनहरू चाहिँ प्रतिपादन गर्दाखेरि यसकै मात्रा मिलाएर खाएरै दिमाग फुरेर त्यस्ता दर्शनहरू चाहिँ बाहिर निकालेका।
जस्तो फेरि मैले एउटा कुरा जोड्न चाहेँ, नेपालमा धेरै सम्भावना छ भनिन्छ, जलविद्युतको सम्भावना छ, प्राकृतिक हिसाबले धनी देश नेपाल, जडीबुटीको हिसाबले पनि त्यत्तिकै धनी छ भने गाँजा खेतीबाटै समृद्ध देश बनाउने यो विचार चाहिँ कहाँबाट आयो यहाँमा?
यो एउटा आइटम हो, यो एउटा आइटम हो, यो एउटा होइन, हामी त दशौँ वर्षको रिसर्चमा हो।
यो विचार चाहिँ कहाँबाट आयो? हजुर हजुर
हामीले त्यसका सबै वैज्ञानिक तथ्य तथ्याङ्कहरू बुझ्यौँ, एउटा चाहिँ विद्वानहरूले त्यसको बारेमा चाहिँ अध्ययन गर्नुभयो, हाम्रो टिममा रहेका धेरै साथीहरूले यसको बारेमा के हो त सबै राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर यसको ऐतिहासिकतादेखि लिएर मैले त्यही भएर त शिवकालदेखिको कुरा जोडिरहेको छु।
हजुर
यो सबै चिजको अध्ययन गर्दाखेरि यो चिजबाटै वास्तवमा चाहिँ प्रारम्भ हुन सक्छ यो मुलुकको, नत्र मुलुकले अहिले के बेचेको छ?
हजुर
यो मुलुक सम्पत्ति जम्मा जम्मी हाम्रो युवाहरूको चाहिँ श्रम बेचेको होइन।
हजुर
अब मान्छे चाहिँ बाहिर विदेशमा पठाउने मुलुक हामी हामी चाहिँ हाम्रा चाहिँ श्रम शक्ति, हाम्रा युवाहरूको चाहिँ एउटा चाहिँ गर्ने एउटा चाहिँ ताकत जाँगर भएको बेलामा चाहिँ अर्काको देश बनाउन जाने, बनाउनलाई निर्यात गर्ने मुलुक होइन यो।
हजुर
त्यसो भएको कारणले किन मान्छे निर्यात गर्छौँ हामी? ती मान्छे यही मुलुकमा बसेर समृद्धि चाहिँ यही मुलुकको काम गर्न सक्थे नि त। त्यसो भएको कारणले त्यसकै लागि प्रारम्भिक चरणमा लाखौँ नेपाली युवाहरू जो विदेशमा छन् स्वदेशमा आउँ, यही उत्पादन गरौँ, यही बेचेर पैसा चाहिँ पठाउँ, पैसा चाहिँ कमाउँ न, त्यो पठाउँ, पैसा चाहिँ यता तानौँ। मान्छे गएर पैसा ल्याउने होइन, सामान पठाउँ, पैसा यता तानौँ, त्यस पछाडि समृद्धि त यहीँ छ नि।
हजुर,
यही हो, एकदमै एकदमै यो सिधा कुरा छ।
गाँजा उत्पादन गरेर पठाउँ अनि पैसा ल्याउँ भन्ने विचार हो।
यो सम्पत्ति हामीले चाहिँ वास्तवमा मुलुकलाई आर्थिक उपार्जन गर्ने, मुलुकलाई समृद्धितर्फ अगाडि बढ्ने हो भने यही उपाय हो।
हजुर
र यसबाट चाहिँ फेरि एभ्री इन्डिभिजुअल किसानले चाहिँ कमाउँछ यसले। तर अब अरू कुनै तपाईँको चाहिँ रक्सीको कारखाना खोल्यो, डिस्टिलरी खोल्यो, कुनै एउटा साहुले कमाउँछ, कुनै एउटा कारखाना खोल्यो त्यो साहुले कमाउँछ, किसानले कमाउँदैन।
हजुर।
त किसानले कमाउने चाहिँ किसानले एभ्री इन्डिभिजुअल गरिब किसान, शोषित, पीडित, मधेसमा बसेका, तलका, एकदम चाहिँ पछाडि परेको वर्ग, समुदाय, दलित, आदिवासी जनजाति, अनि तपाईँको चाहिँ हरेक जनसमुदायको चाहिँ किसानहरू जो पछाडि परेका छन् ती सबैले आफ्नो जमिनमा उत्पादन गर्छ, त्यसबाट आर्थिक उपार्जन गर्छ। अनि तर अरू कुनै पनि चिज हामीले अरू सुरु गऱ्यौँ भने अरू कतिपय साहु महाराजाहरूले, महाजनहरूले चाहिँ तपाईँको चाहिँ कुनै कारखाना खोल्यो भने उही नाफा हुन्छ, उही धनी हुन्छ, तर किसान धनी त हुँदैन। तर किसान धनी हुने उपाय भएको हुनाले हामीले चाहिँ यो कामलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरा अगाडि बढाएको।
जस्तो कानुनको कुरा, यहाँ त कानुन मन्त्री पनि बनिसक्नु भएको छ भने जुन चिजलाई प्रतिबन्ध लगाएको छ, कानुनमै यसलाई चाहिँ निषेध गरेको छ भने अब कानुनी परिमार्जन गर्न चाहिँ कतिको सम्भव छ त?
त्यही त प्रतिबन्ध लगाएकै कारणले त खोलौँ भनेर चाहिँ कानुन बनाउन खोजेको हो नि त।
हजुर, सम्भव चाहिँ यहाँले देख्नुहुन्छ?
अहिलेको कानुनले प्रतिबन्ध लगाएको छ, अहिलेको चाहिँ कानुनले प्रतिबन्ध लगाएको छ, त्यो प्रतिबन्धबाट फुकुवा गरौँ, उत्पादन गरौँ, सिधा कुरा छ नि।
हजुर हजुर हजुर
अब अहिलेकै कानुन बोकेर अनि उत्पादन गर त भनेको छैन।
हजुर।
अहिलेकै कानुन जे छ यो कानुन बाँकी राखेर अनि त्यसपछि उत्पादन गर्नेको त हामी गर्दैनौँ।
जस्तो कानुन पनि परिमार्जन गर्न चाहिँ सजिलो छ।
त्यही त कानुनै त्यो अहिलेको प्रतिबन्धलाई फुकुवा गरेर उत्पादन गर्ने कुरा हो। अरू लागु औषधलाई हामी ओपन गर्ने कुरा हामीले त्यहाँ गरेकै छैनौँ र यो लागु औषध होइन, त्यस कारणले यो चाहिँ। र यसको तथ्य तपाईँलाई म बताउँ कि नेपालले चाहिँ यो भनिरहनै पर्दैन कि यसलाई चाहिँ अब प्रतिबन्धै राख्नुपर्छ भन्ने कुरा गर्नै पर्दैन कि जबकि विश्व स्वास्थ्य सङ्गठनले यो चाहिँ यो लागु औषध होइन र युएनले जुन कानुन बनाएको थियो त्यो कानुनमा यो लागु औषधको सूचीमा छ।
हजुर।
लागु औषधको सूचीमा होइन, यो चाहिँ तपाईँको चाहिँ यो औषधीय गुण भएको वनस्पतिको सूचीमा राख भनेर विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्य सम्बन्धी औषधि सम्बन्धी सबै प्रुफ गर्ने छाप लाउने सङ्गठन त त्यही हो नि, विश्व स्वास्थ्य सङ्गठन WHO हो। अनि त्यही सङ्गठनले चाहिँ तपाईँको चाहिँ यसलाई यो चाहिँ औषधि गुण भएको चाहिँ उसमा चाहिँ सूचीमा राख भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घलाई चाहिँ गत साल मात्रै पत्र लेखेको छ र संयुक्त राष्ट्रसङ्घले पनि अहिले तपाईँको चाहिँ यो चिजको बारेमा के हो त भनेर आफ्ना सदस्य राष्ट्रहरूलाई सोधेर पठाएको छ। नेपालले पनि त्यसमा भोटिङ गर्दैछ छिटै।
अब त्यसो भए चाहिँ गाँजा खेती गरेर नेपाल चाहिँ धनी बन्ने भयो।
अब एउटा आइटम हो यो आइटमबाट हामी एउटा प्रस्थान बिन्दु हुन सक्छ। यो आइटमबाट नेपाली किसान धनी हुन्।
कतिको आर्थिक वृद्धि दर चाहिँ कतिको बढ्छ होला यो गाँजा खेतीबाट?
म च्यालेन्ज दिन्छु यो विषयमा चाहिँ, किनभने मान्छेले यसो हेर्दा गाँजाबाट के होला र एकदम मान्छेलाई यसो हल्का ढङ्गले लाग्न सक्छ, तर कतिपय हिसाब हाम्रो क्यालकुलेटरमा शून्य अटिरहेको छैन।
हजुर
हामी त्यो सबै हेरिरहेका छौँ तथ्याङ्कहरू।
हजुर
त्यसो भएको कारणले तपाईँको चाहिँ नेपालले नसोचेको आर्थिक वृद्धि र हरेक नेपाली किसान, गरिब किसानहरू नसोचेको आर्थिक सम्पन्नतातर्फ अगाडि बढ्ने सम्भावना हामीले देख्यौँ। यो एउटा सपना हो र यो चाहिँ तपाईँको चाहिँ सपना सुतेर देखेको सपना होइन।
हजुर
साँच्चै हाम्रो प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्रीज्यूले भने जस्तै सपना सुतेर देखेको सपना होइन, विपनामा जिउँदो जाग्दो आँखा उघारेर देख्नुपर्छ सपना भन्नुहुन्छ।
हजुर हजुर
त्यही भएर तपाईँको चाहिँ अहिले हामी समृद्ध नेपालको कुरा गरिरहेका छौँ, पानी जहाजको कुरा गरिरहेका छौँ, रेलको कुरा गरिरहेका छौँ। पैसा कहाँबाट आउँछ त? पैसा विदेशलाई माग्ने, अर्को मुलुकलाई माग्ने, अर्को मुलुकलाई माग्दा त उही एमसिसीको पैसा माग्दाखेरि के के चिजमा सम्झौता गर्नु परेन, अनेक चिजमा चाहिँ हामीले हुन्छ भन्दै झुकेर सही सही गर्नु परेन।
हजुर।
तर हामीसँगै छ पैसा, हामीसँगै सम्पत्ति छ, हामीसँगै प्राकृतिक स्रोत छ, यसैको उपयोगबाट हामी चाहिँ त्यो रेल पनि ल्याउँछौँ, तपाईँको चाहिँ पानी जहाज पनि ल्याउँछौँ। हेरिराख्नु होला, 2-3 वर्षभित्र आजको मितिमा जति छिटो हामीले यो कानुन पास गऱ्यौँ, 2-3-4 वर्षभित्र हेर्दा हेर्दा हेर्दै नेपालको बजेट यो आज 15 खरबको बजेट हो भने यसो मल्टिप्लाई 3, 4, 5 गर्न सक्छौँ।
यो धेरै छिटो अगाडि बढ्छ।
यो विधेयक चाहिँ पास हुन कति समय लाग्छ त?
अब यसको निश्चित प्रोसेसहरू छन् होइन।
हजुर
अब तपाईँको चाहिँ संसदमा दर्ता भएको छ र हामी सातै प्रदेशमा दर्ता गर्छौँ।
हजुर
बागमती प्रदेशमा पनि दर्ता भइसकेको छ, मान्य त्यहाँका मान्य केशव स्थापितजीले त्यहाँ दर्ता गरिसक्नु भएको छ र हामी सातै प्रदेशमा मान्य सदस्यहरू तयार भएर बस्नु भएको छ।
हजुर हजुर
छिटो हामीलाई पनि त्यो चाहिँ प्रदेशमा दर्ता हुने गरी पठाइदेऊ भनिराख्नु भएको छ। हामी उहाँ त्यहाँ चाहिँ मान्य सदस्यज्यूहरूले त्यहाँ पनि दर्ता गर्नुहुन्छ। एउटा माहौल बन्दैछ र त्यही मैले अघि भने जस्तो यसको चाहिँ लगभग सबै जनमत बुझ्दाखेरि 99% को समर्थन र 1% जनताले केही शङ्का गरेको स्थिति देखिन्छ।
हजुर
त्यसो भएको हुनाले अब यो चाहिँ छिटै संसदको प्रोसेसमा अगाडि बढ्छ।
हजुर
मान्य सदस्यज्यूहरूले त्यसमा चाहिँ आफ्नो दृष्टिकोणहरू राख्नेछन्, सरकारको पनि दृष्टिकोण आउनेछ र हामी त के चाहिरहेको छौँ, यस्तो कल्याणकारी काम, मुलुक जनतालाई कल्याण हुने काम सरकारले सरकारी विधेयकै बनाए झन् राम्रो। अब गैर सरकारी भनेर किन गइरहनु पर्यो र सरकारले नै यसलाई अन गरेर चाहिँ यसलाई सरकारी विधेयकै बनाउँदा झन् राम्रो हुन्छ र यो मुलुकको कल्याण हुन्छ भन्ने हाम्रो त त्यो प्रस्ताव पनि छ।
हजुर। अब यहाँले भन्नुभयो यो गाँजालाई चाहिँ औषधिको रूपमा लिन सकिन्छ, यहाँले यसलाई चाहिँ महको रूपमा पनि उत्पादन गर्न सकिन्छ भन्नुभएको थियो।
मह यसको
तर हामी मात्राको कुरा अघि पनि गऱ्यौँ, हामीले कम मात्रामा प्रयोग गर्यो भने औषधि, बढी गर्यो भने विष हुन्छ भन्ने। जस्तो अब अहिलेको युवाहरू अघि पनि हामीले कुरा गऱ्यौँ, त्यो कुरा जोड्दा चाहिँ अहिलेको यो स्थिति देख्दा त कति प्रयोग गर्ने, कति सेवन गर्ने, के गर्ने, कसरी बिक्री गर्ने, के गर्ने भन्ने त त्यो पनि जनचेतना जगाउनु पर्यो नि त।
सेवन नगर्ने, बिक्री गर्ने कुरामा किसानले जम्मा जम्मी उत्पादन गरोस्।
तर उत्पादन गरिहाल्यो भने सेवन नगर्ने भन्ने त कुरा हुँदैन।
सरकार होइन, सरकारको एउटा चाहिँ त्यसको कलेक्सन चाहिँ सरकारको एउटा बोर्ड हुन्छ, त्यसले नियन्त्रण गर्छ, त्यो चाहिँ कलेक्सन हुन्छ, त्यसपछि अन्तर्राष्ट्रिय बजारमा पठाउँछ।
हजुर,
अन्तर्राष्ट्रिय बजारको पनि कसैले चिन्ता लिनै पर्दैन त्यसको बारेमा।
जस्तो यहाँले भन्नुभयो सेवन नगर्ने भन्नुभयो, हजुर हजुर,
जहाँसम्म सेवनको कुरा छ, सेवनको त मैले अघि नै भने हामीले त्यहाँ व्यवस्था गरेका छौँ। डाक्टरको प्रेस्क्रिप्सनको आधारमा कुनै रोगको उपचारको लागि यति मात्रा भनेर डाक्टरले दिएको उस बाहेक अरू सेवन हुँदैन।
त्यो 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 नेपाली जनताले त्यो गर्न सक्छन् त?
अब त्यसो भए त कानुन नबनाए पनि त अहिले सेवन गरिरहेछ नि त, कसले रोक्या छ?
हजुर,
सरकारले खानुहुन्न भन्छ नि, केही केही मान्छे जेलमा पनि परेको छ नि त बिचरा। अब यसो चाहिँ आफ्नो घरमै भएको चिज आफ्नै करेसम्म उत्पादन हुन्छ, आफ्नै करेसम्म उत्पादन हुन्छ, खोल्चामा उत्पादन हुन्छ।
जस्तो यहाँले यति धेरै गुण छ, यति धेरै गुण छ भन्ने चाहिँ यहाँले पनि सेवन गर्नुभएको छ?
अब यो मेरो चाहिँ उसमा मैले चाहिँ सेवन गरेको छैन।
हजुर, जस्तो सेवन नगरेको चिजलाई चाहिँ कसरी उत्पादनतिर चाहिँ कसरी,
यसको हाम्रो गाउँमा पहिला अब हामी केटाकेटी हुँदा जति पनि त्यहाँ उत्पादन हुन्थ्यो, जति पनि तपाईँको चाहिँ बारीमा त्यो खोल्चा खाल्चीमा हुन्थ्यो, तर यसको गेडाको यसको हो औषधि, त्यो औषधिको रूपमा जस्तो रुगा लाग्दाखेरि तपाईँको चाहिँ टाउको दुख्दाखेरि सुँघ्ने ओर्ने गाईबस्तुलाई चाहिँ माडेर खुवाउने काममा हामीले लाग्यौँ र त्यसको गेडाको अचार बनाएर खायौँ, त्यसलाई पनि सेवन मान्यौँ।
जस्तो यहाँले औषधि भन्नुभयो नि त, अब यहाँले चाहिँ किन सेवन गर्नु भएन त औषधि हो भने त? हजुर
अब त्यो हिसाबले किनभने प्रयोग गरिरहेकै थियौँ हामीले।
हजुर,
जहाँसम्म त्यसको कसलाई हामीले चाहिँ तपाईँको चाहिँ जस्तो धुवाको रूपमा चाहिँ तान्ने कुरा त्यो भएको छैन। तर अब हो त्यही कुरामा मान्छेको शङ्का छ, त्यही कुरामा मान्छेको शङ्का छ, यो उडाउलान्, धुवामा उगर्लान्, मान्छे चाहिँ दुर्व्यसनी होला, किन खानु पर्यो यति महत्त्वपूर्ण जडीबुटी, यसबाट प्राप्त हुने चिज चाहिँ तपाईँको चाहिँ पैसा आउँछ भने त्यो पैसा चाहिँ ल्याउँ न त, तपाईँ चाहिँ यो चिजलाई हामीले किन उडाउनु पर्यो, दुनियाँले खाइरहेको छ, दुनियाँले ओपन गरिरहेको छ।
जस्तो यहाँले योबाट जे जे हुन्छ भन्नु, हजुर,
क्यानाडा जस्तो देशले चाहिँ तपाईँको गाँजाको चाहिँ एक दिन क्यानाबिस डे भनेर एक दिन उत्सव मनाउँछ।
जस्तो मैले एउटा कुरा जोड्न चाहेँ, हजुर, एउटा कुरा जोड्न चाहेँ। जस्तो यहाँले भन्नुभयो मैले सेवन गरेको छैन भन्नुभयो, जस्तो यसको औषधि,
होइन, यसको सेवनकै हिसाबले होइन, तपाईँको मैले भने नि सेवन केलाई मान्ने, सेवन केलाई मान्ने, यसको पातको रस खान सकिन्छ।
हजुर हजुर हजुर
नियमित बिहान बिहान यसको पातलाई तपाईँले चाहिँ रस बनाएर खानुहोस्, क्यान्सर लाग्दैन, म ग्यारेन्टी दिन्छु।
हजुर हजुर,
नियमित त्यो त हामी खान्छौँ। यसको गेडाको अचार हामी खाइरहेछौँ, अहिले पनि म खाइरहेको छु। आज तपाईँको आज तपाईँले अहिलेको तथ्याङ्क म बताउँ न, भनेपछि यसलाई सेवनै मानौँ नि त यसलाई, किनभने यसको चाहिँ चिजहरू त हामी सेवन गरिरहेछौँ, कपडा बन्छ अनि त्यो प्रयोग हुन्छ, अनि यो त सेवनै मानौँ, किनभने यसका हरेक चिजहरू उपयोगमा आउँछ।
सही रूपमा चाहिँ उपयोग गरिरहनु भएको छ यहाँले। हजुर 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 हजुर
त्यसो भएको कारणले मुख्य गरी यसको मुख्य अंश जुन चाहिँ तपाईँले चाहिँ यसको चोप जुन चरेस भन्छौँ हामी नेपालमा हो, यसको प्रयोग कसरी गर्ने भन्ने कुरा, यो चिजलाई जथाभावी ढङ्गले तपाईँ धुवामा नउडाउँ।
हजुर हजुर,
यो चिज त तपाईँ औषधि गुण हो, औषधि हो। यसको चाहिँ तपाईँको चाहिँ हो, यही चिज खाएर पनि हो, यही चिज पनि मात्र मिलाएर कसैले खान्छ भने कोही ऊ हुँदैन।
होइन, त्यो कुरा त नेपाली जनतासम्म पनि पुर्याउन सक्नु पर्यो नि त, युवाहरूसम्म पुर्याउन सक्नु पर्यो।
यो चाहिँ तपाईँको चाहिँ डिप्रेसनको औषधि, अहिले पनि तपाईँले यसलाई नियमित मात्रा मिलाएर कोही डिप्रेसनको औषधि जुन हामी खुवाउँछौँ नि, मान्छेलाई शिथिल बनाउनुको लागि खुवाएको होइन र।
हजुर
अनि यही चिज खुवाउँदाखेरि साइड इफेक्ट पनि छैन, अर्को औषधिले साइड इफेक्ट छ, तर यही डिप्रेसन भएको मान्छेलाई डाक्टरले प्रेसक्रिप्सन दिएर नियमित यसलाई चाहिँ मात्रा मिलाएर खुवाउनुहोस्, त्यो अर्को औषधि जिन्दगीभरि खानुपर्छ भने यो चाहिँ केही समय हप्ता 10 दिन 15 दिन 1 महिना खुवाए पछाडि उसले अरू पछि अरू औषधि सेवन गर्नै पर्दैन। मतलब प्रमाणित चिज हो यो, प्रमाणित चिजहरू छ। अनि त्यस पछाडि चाहिँ त्यसलाई के मान्ने?
त्यो दुर्व्यसन मान्ने हो र? तपाईँको चाहिँ बिरामी भएको मान्छे रोग निको हुन्छ, गाईबस्तुलाई खुवाइरहेका छौँ, तपाईँको चाहिँ गाईबस्तु बिरामी हुँदाखेरि खुवाउँदाखेरि निको भइरहेछ, अनि त्यसलाई के दुर्व्यसन मान्ने?
हजुर।
त्यसो भएको कारणले यसको कतिपय चिजहरू हो, बढी सेवन गर्यो भने कुनै पनि चिजले राम्रो त गर्दैन, हानि गर्छ।
हजुर।
त्यसैले यो सेवन गर्ने कुरालाई हामीले त्यस कारणले पनि कानुनमा त्यो औषधिको रूपमा डाक्टरले दिएको प्रेस्क्रिप्सनको आधारमा मात्रै भनेर भनेकै छौँ। र 21 वर्ष मुनिकोलाई तपाईँले बेच्यो अथवा तपाईँले निःशुल्क दियो भने कानुन लाग्ने जेल सजायको कुरा त्यहाँ कानुनमा लेखेका छौँ।
हजुर।
त्यसैले यति राम्रोसँग कानुन बनाएका छौँ र यो कानुनलाई अगाडि बढाउँछौँ अनि यो उत्पादन गर्ने कुरालाई ओपन गरौँ भन्ने कुरामा अनि त्यसपछि गाँजा सेवन भयो, गजडी हुने भयो, यस्तो भयो, किन हामी त्यो अनावश्यक तर्कसँग हामी किन जानु पर्यो र?
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ विधेयकमा चाहिँ निश्चित ठाउँमा सरकारले तोकेको निश्चित ठाउँमा चाहिँ हजुर, अब यो चाहिँ नेपालको कुन क्षेत्रमा चाहिँ हुन्छ?
हो, निश्चित ठाउँ हुन्छ। अनि त्यस पछाडि किसानलाई पनि 100% जमिन दिँदैन। नेपालको सबै ठाउँमा हुन्छ, तराईमा हुन्छ, मधेसमा हुन्छ, मधेसी जनतालाई भलो गर्छ, पहाडमा हुन्छ, पहाडी जनतालाई भलो गर्छ, हिमालमा हुन्छ, हिमाली जनतालाई भलो गर्छ।
हजुर। हजुर।
नेपालका सबै जमिन यसको लागि, यो उत्पादनको लागि उपयुक्त छ। अहिले पनि कसैले खेती गरे हुँदैन, तर पनि खोल्चा खाल्ची यही बागमतीको किनारमा असार साउनमा जानुहोस्, लह लह सप्रिरहेको हुन्छ। त्यसो भएको कारणले यो चाहिँ तपाईँको चाहिँ जहाँ खाली जमिन छ, के छ, बाँदरले दुःख दियो भन्छन्, मान्छे चाहिँ खेती गर्न छोडेका छन्, अरबमा गएका छन्, खेतबारी सबै बाँझो छोडेका छन्, अलिअलि खन्नुहोस्, अलिअलि उ गर्नुहोस्, गेडा छरिदिनुहोस्, आफै उम्रिन्छ।
हजुर।
तपाईँको चाहिँ यसलाई
हस्, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ यो विधेयकबारे केही छुटेको कुरा छ भने भन्न सक्नुहुन्छ?
अब यो विधेयक चाहिँ आफैमा तपाईँको चाहिँ नेपाल र नेपाली जनतालाई कल्याण गर्ने र यसबाट एउटा प्रस्थान बिन्दु हो, मुलुकको एउटा चाहिँ विकासमा गेम चेन्जर हुनसक्छ र यसको लागि हरेक एभ्री इन्डिभिजुअल किसान धनी हुनसक्छ र राष्ट्रलाई पनि समृद्धितर्फ अगाडि जाने विधेयक भएको हुनाले सम्पूर्ण नेपाली जनताले जसले यो टिभी टुडे हेरिराख्नु भएको छ, तपाईँहरूमा पनि यो खालको कुरा केही अझै बुझेन, केही छ भने अझै बुझ्नुहोस्, केही विद्वानहरूसँग सोध्नुहोस्, वरिपरि सोध्नुहोस्, तपाईँले यसको बारेमा अनुसन्धान गर्नुहोस् र केही विज्ञ साथीहरू छन् भने अब आफूसँग नेटको सुविधा छ, आफू चाहिँ अब भनौँ न आइटीमा चाहिँ जानकार छ भने नेटबाट सर्च गर्नुहोस्, यसको बारेमा सबै कुराहरू बुझ्नुहोस् र हामीले पनि ती लिङ्कहरू चाहिँ पठाइरहेका हुन्छौँ।
हजुर। हजुर।
त्यस भएको कारणले यो राष्ट्र जनतालाई कल्याण गर्ने कुरामा सबैको समर्थन रहोस्, म यही भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, यो विशेष कुराकानीसँगै आजको लागि टुडे संवादबाट म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।